So hello, welcome back to my YouTube channel guys है। आज चाहिँ म खोलातिर यता आएको छु। अघि बिहानसम्म चाहिँ बाढी आएको थिएन, म चाहिँ यो खोलामा बाढी आएको छ भनेर हेर्न आएको हो। तपाईँहरूले पनि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ बाढी खतरनाक बाढी आइरहेको छ आज, देख्न सक्नुहुन्छ। खतरनाक बाढी आएको छ है, बाढीहरू खतरनाक आइरहेको छ, देख्न सक्नुहुन्छ तपाईँहरू। सो अघिसम्म बिहानसम्म बाढी नै थिएन, अहिले चाहिँ बबाल बाढी आइरहेको छ। अनि त्यही भएर यसो बाढीले होइन, दाउराहरू चाहिँ पहिलाको बाढीले चाहिँ ल्याएको दाउराहरू यिनीहरू हो क्या। यिनीहरू देख्न सक्नुहुन्छ यहाँ, यो यिनीहरू चाहिँ पहिलाको बाढीहरू ल्याएको हो। अहिले दाउराहरू हेर्नुपर्छ नि त। उफ, पुरै हरियो छ, हरियाली छ होइन। सट्ट लागेर फेरि पुरै हरियो के, केही छैन, पुरा घाम लागिराखेको छ होइन। पानी पनि केही खासै परेको छैन, पानी पनि। बाढीहरू ल्याएको यसरी दाउराहरू मान्छेले निकालेको यताबाट आएको। को हो रमण दाइ जस्तो छ। यसो देख्न सक्नुहुन्छ। ऊ यहाँ पर चाहिँ खुट्टाहरू ल्याएर राखेको छ।
म त अस्ति खेलेको डाँडा केटाहरू
अस्ति खेलेको जुत्ताले खुट्टामा हानिदिएर रिस उठ्न आएको, खुट्टा दुखिरहेको छ, दुख्नु त्यही पनि। खै यतिखेरसम्म मान्छे आएको रहन्छ।
त्यहाँबाट आएको।
ओइ कहीँ नै, ओइ चलो यो खोलामा बगाइदिउँ। केटाहरूले चाहिँ के माछा थापेको? पर्छ पर्छ माछा। के छ? ओ टुप्पे कान्छा के छ? ए नचलाउनु, हेर्नु गाई आज बाढी आएछ अरे। के छ? पानीमा हालेको? उ यहाँ तलतिर हेर्न न, माछा पर्छ होला अलि तलतिर। लोथा लिएर आउनुपर्छ नि, लोथामा पर्छ नि।
झन्।
यो आऊ केटा, आऊ केटा। बगुवा पानीमा होइन, यसो सङ्लो उयो होस् त पानीमा थाहा पान, अनि पर्न सक्छ। काले उयो कुकुरलाई खोलामा हाल्दै त फेरि मर्दैन नि फेरि। कुकुरहरू त ज्यात्रो पो हुन्छ त। पऱ्यो? परेन? खोइ कहाँ पऱ्यो? भर्खर बाढी आएको त्यही भएर नपऱ्यो होला कि। खै यस्तोमा माछा हुन्छ त। ऊ यहाँ बगुवा पानीमा थाहा पाउनु पऱ्यो, त्यहाँ सफा पानीमा। ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँ, ऊ त्यहाँबाट थाहा पाउँदा यो झार भएको ठाउँमा र झार नभएको ठाउँमा। हो, यसरी बगाउँदै बगाउँदै भने त ट्याप्प खायो भने त मजा आउँछ नि त। हो, त्यहाँ थाहा पाउन। लोथा भए पर्थ्यो नि त। लोथा भने त्यो गडेउला मात्रै झुन्डाउँछ नि बाँधेर, चार पाँचवटा राख्यो भने चार पाँचवटा पर्न सक्छ क्या। ए खोला चाहिँ लास्टै अघि चाहिँ बढेर आइसक्यो है खोलाहरू चाहिँ। केटाहरूले माछा पार्छ कि भनेको त खै कता कता कुच्चु कुच्छ यार। ओ आउँछ आउँछ म। केटाहरू कोही आएको छैन, माछा पारेको हेरेको के?
छैन, भर्खर आयो केटाहरू। अब केटाहरूले चाहिँ यसो लोथामा माछा पार्यो भने लिएर जाउँला भनेर विचार गरेको, खोइ छिछिर पारेर त केटा हो। अनि फुटबल खेल्नु पनि जानुपर्छ अहिले। ओ कहाँ मासतिर गएको? उहाँ बोर थाहा पनि उता त त्यो उयो गर न, गडौला ल्याएको छ, गडौला अरू फाल्टो छ भने त्यो लोथा बनाउनु न, 4-5 गडेर झुन्डाउनु न। अनि धेरै माछा पर्छ। अनि यस्तोमा सर सर माछा पर्छ क्या, मैले भनेको माछा त।
कहाँ झुन्डाउनु?
उहाँ म बाँधिदिन्छु नि।
अनि त्यसको बल्छी?
बल्छीसँगै बाँधिदिने नि, हुँदैन? गडेउला लिएर आऊ भन त। ए गु जस्तो यहीँ बोकेर रहेछ यार, गडेउला चाहिँ ऊ यहाँ बोकिरहेको रहेछ यार हाम्रो सरले। के छ, युट्युबमा आउँछ सर। सो गाइज, आऊ काले, यहाँ लिएर आउन, बानोमा आऊ त, लिएर आऊ त बानोमा एकचोटि। खोइ गडेउला हेर, ए कतिवटा छ? गडेउला बाँधेर थाप्ने हो क्या। ओइ ओ ढुङ्गाले नान त, मुला साग ढुङ्गा लाग्यो भने अहिले फेरि के अरे त्यो त्यहाँ थापिरहेको छ क्या माछा, फेरि पर्छ कि पर्दैन फेरि। खोइ ल्याउन, म बाँधिदिन्छु हो। बाढी चाहिँ अघि नै बब्बालै आएको थियो, अलि अलिक घटेको छ। न दुईवटा मात्रै हो, दुईवटा भएन उहाँ खोतल्दा पाउँदैन।
पानीभित्र पसेर थाप्छ।
अनि त्यसरी पर्छ त भने नि। अब
लिएर आइज त।
बाँध त त्यसलाई, उयो गरेर ऊ त्यो के भन्छ त्यो गरेर बाँध त यसरी। अनि बाँध्यो भने अनि टक्क राख्यो भने ए त्यस्तो तरिकाले कहाँ पर्छ यार माछा।
कोइताले न धुर।
यिनीहरू माछा थाप्न आएको अरे, माछा थाप्न आएको अरे केटाहरू, गडेउला दुइटा बोकेर आउँछ। फुच्चे त माया छैन, लास्टै फटा रहेछ यार माछा त। ओ फुच्चे। सो गाइज, आजलाई यति नै। जो पनि नयाँ हुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। Bye bye.